इन्डियाको हस्तक्षेप भएन भने मधेसवादी दलका धेरै नेताहरूलाई चाहिँ राज संस्था कुनै न कुनै रूपमा चाहिन्छ भन्छन् उनीहरू। अब म आफै चाहिँ कुनै न कुनै रूप भने के हो, त्यही टिका लाउने, इन्द्रजात्रामा जाने भए चाहिँदैन। अनि यो चाहिँदैन भन्ने चाहिँ हैसियत ममा छ। अरूले कति गाली गलोज गर्दा गर्दै पनि ए आवश्यक छ है भन्ने त धेरै टिप्पणीकारहरूमध्ये, मै जस्ता प्राध्यापकहरूमध्ये पटक पटक मिडियामा आएर यो छलफलमा मै हुँ। अहिलेसम्म संविधान आएको मितिदेखि आउने अगाडिदेखि नै मै हुँ। यो भन्नलाई केही अप्ठ्यारो छैन। यसको मतलब मलाई प्रधानमन्त्री ल्याऊ, मन्त्री ल्याऊ, भिसी ल्याऊ भने चाहिँदैन। यो जम्मै तिमी नै खाऊ, ल्याउन चाहिँ ल्याऊ, अरू होइन भनेर। यो कुरा अहिले दलहरूले बुझे, राजाले पनि बुझे जस्तो, बुझेको मतलब बाहिरले पनि अब हस्तक्षेप गर्दैनन् म आउनेमा भन्ने र आन्तरिक धेरै कुरा त्यहाँ बन्दै गएको छ। बन्दै गएको छ भन्दाखेरि झुकेर बोले होइन है। फेरि कहिले कहिले त मेरो वाक्य नै यहाँ अपुरो होला बोल्दाखेरि, कहिले कहिले अशुद्ध होला है, तर यो चाहिँ जानी जानिकन सोचेर विचार गरे हो। नेपाली कङ्ग्रेस र एमालेको एउटा राम्रै समूहमा राज संस्था अति आवश्यक भनेर यो निर्कोलमा उनीहरू पुगिसक्या। जेनजी आन्दोलनपछि अहिले त यहाँ घाँटीसम्म आइसकेका छ, आँट नगरे बाहिर बोल्नलाई, आँट नगरेका। त्यसमा ओली इतर पक्षले पहिले नै त्यसमा स्वीकारिसक्या, त्यो कुरो ओलीले नै बुझेका थिए। अब अहिले अन्दाजमा, मेरो अन्दाज भने उनी निकटका नजिकका मान्छेहरूसँग छलफल गर्नेहरू केहीले भने 10-12 जना, 10-12 जना एउटै ग्रुपमा आएर 12 जनालाई भन्दिनँ म, फरक फरक भेटघाटमा चाहिँ उनीहरूमा पनि पुनर्विचार भए जस्तो छ भन्छन्। त्यसो हो भने आएको हुन्छ। अनि यसलाई ढिला गर्नु भएन। अब मेरो सुझाव अनुरोध, छिटो निर्णय गर। छिटो निर्णय गर्यो भने राज संस्था ल्यायो अनि मुलुक एकवटा धारमा जान्छ नि त। त्यसपछि अनि तर भ्रष्टाचारीहरूको छानबिन त हुनुपर्छ। नभएदेखि नारायणी कसैमा छानबिन गर्ने राम्रो आयोग राख्यो, उसले जे भन्छ मलाई फलानुले म यहाँ भ्रष्टाचारी गर्यो, भ्रष्टाचार गर्यो भन्यो भन्दैमा उसलाई कारवाही हुनुपर्छ भन्ने त भएन नि। छानबिन राम्रो निष्पक्ष किसिमले गर्दा होइन रहेछ कि त, अथवा प्रमाण भेटिएन गर्ने के, अब भेटिएन भने भेटिएन, अब गयो, तर भेटिन्छ धेरै जसो इत्यादि गर्यो भनेदेखि, किनभने नेपालीहरूको आम नेपाली गरिब, साह्रै गरिब मुलुकको भएले हिजोको अवस्था के थियो, यसको बाउको हालत के थियो, यसले कति कमायो सोच त देखिहालिन्छ नि। अनि लगानी, त्यो सोचबाट लगानी कसरी गरे हेरी हुन्छ, जग्गा किन्यो भने कति रुपियाँमा किन्यो, कसरी बढेर छ त हेरी हुन्छ इत्यादि छ नि। अनि त्यो गर्यो भनेदेखि मुलुक सही ठाउँमा जान्छ। दलहरू यसरी आएका छन् अनि राजा ढुक्क भएर आउने भन्ने भएको एक चाहिँ चौथो पोइन्ट थियो त्यो। अब गगनले दुईचोटि त्यसरी सच्याउनु र आम कङ्ग्रेस चुप लाग्ने र उनी अध्यक्ष भइसकेपछि बोल्याइयो, अध्यक्ष भएर सुधारिएको कङ्ग्रेस यो होइन र।
हजुर हजुर
त्यस फेरि उनले पछिल्लो पटक बोलेको 3 दिन जतिपछि जनकपुरमा उनको जम्ल्या महासचिव त्यहाँ विश्वप्रकाशले बोले राष्ट्रिय छलफल गरेर मात्र निर्वाचन हुनुपर्छ भनेर भने 4-5 दिन चुनावको 3 हप्ता पनि बाँकी नरहँदाखेरि त्यो आवाज आयो जनकपुरबाट, विश्वप्रकाशबाट। त्यसै आएको त होइन होला नि त। त्यसपछि त्यहाँभित्र नेपाली कङ्ग्रेसका अब बिपीका साँच्चीकै फलोवरहरू यहाँ र सिद्धान्तलाई नै मान्ने, यो पहिलेदेखि यो त भएन है भन्ने, कृष्णप्रसादसित पनि नजिक भएका, गणेशमानहरूसित पनि नजिक भएका इत्यादि छन्। अब उनीहरूले यो राज संस्था चाहिन्छ भनिरहेको घचघचाइरहेछन्। त्यहाँभित्र नरमपन्थीहरू अहिले नाम लिने मैले, उनीहरू मात्रै होइन अरू पनि छन्। जस्तै एउटा मैले सुनेअनुसार निकै भइसक्यो खालि बाहिर प्रचार नगरेको अर्जुन नरसिंहले नै शेरबहादुर देउवालाई नै अब भएन है, राज संस्था चाहिँ हामीले ल्याउनुपर्छ, संवैधानिक किसिमको गरौँ, हामीले प्रजातन्त्रको पनि रक्षा गर्नुपर्छ। किनभने पटक पटक त हो 17 सालको कुरा त उनीहरूले चित्त बुझाएको छैन नि त, पुसेको गते हटाउने भन्ने छ। म जस्तालाई मात्र के छ भनेदेखि हटाएको ठिक, किन त्यहाँ धेरै कुरा लुकिया छ यहाँ नभनेका धेरै, त्यो कङ्ग्रेस गभर्मेन्टको फेलियर, तर यदि त्यो अधिकार पनि प्रयोग गरे हो, धारा 55 त त्यसै आयो होइन, प्रयोग गरे, तर छिटो पुनर्बहाली बहुदलीय व्यवस्था भएको भए यी जम्मै कुरा जान्थे। तर अहिले ऊ अर्जुन नरसिंहहरू एउटा नाम ल्याइदिए मैले चाहिँ है। यी सबै कारणले अरू थुप्रै छन् है, यो यतिमा भने अब उनीहरूले पनि यो हुँदैन है, अब चाहिँ मुलुक फरक भयो, राजा ज्ञानेन्द्र जहाँ जहाँ गए उहाँ नै हजारौँ हजार मान्छे आउँछ, हामीले पुरा दलको शक्ति लगाउँदा लगाउँदै पनि उहाँ 5000 7000 मान्छे नै आउँदैन भनेर अर्जुन नरसिंह केसीले नै भनेको, उहाँ शेखर कोइरालाले नै भन्दै हिँडे आफ्नो पार्टीभित्र, उनीहरू निकटका व्यक्तिले मैसँग भनेका छन्। भन्दाखेरि यो आजको मितिमा होइन त अहिले यदि दलहरू समयमा गएन भने नोक्सान मुलुकलाई पनि द्वन्द्व कुनै न कुनै रूपले हुन्छ। र अब को चुनावमा चाहिँ भइहाल्यो भनेदेखि के हुन्छ भनेर धवल शमशेरले आफै त्यो पत्रकारलाई बोल्या देखिन्छ। त्यो आफैले उनले त्यो राजाको सन्देश आएको भोलिपल्टै उनले फागुन 7 गतिको दिनमा नै अनि अबको चुनावमा हार्ने पक्ष जसले हारे पनि यो सत्तारूढ समूहलाई उसले का विरुद्ध ऊ लाग्छ लाग्छ भन्ने भनाइको मतलब जो हार्छ ऊ सरकार विरोधी हुन्छ भन्न खोज्या हो। यो म पनि भन्दै आएको थिएँ। अब उनी त अब सांसदै भइसकेका मान्छे, मेयरै भइसकेका मान्छे, अहिलेभन्दा पञ्चायतको ब्याकग्राउन्डका मान्छेहरू रुचाउँदै नरुचाउने, त्यसमाथि राजावादी भन्नेहरूको त ठाउँै थिएन नि त। त्यसबेला पनि उनको त पपुलर बेस त रहेछ नि त है। त्यस नेताले त्यो भन्नुको मतलब उनीहरूले पनि केही सङ्केत पाए होलान्। र पछिल्लो पटक जुन किसिमको राजा ज्ञानेन्द्रले फेरि एक वर्ष डेढ वर्ष अगाडिको जस्तै स्वागत पाए त्रिभुवन विमानस्थलमा आउँदाखेरि, त्यहाँभित्र जान यहाँ हुन्न वहाँ हुन्न अनेक निषेधाज्ञा इत्यादि भनेका थिए। बाहिरैबाट पनि त्यत्तिका मान्छे आएर थुप्रै, र अहिले सुरक्षाकर्मीहरूले पनि पोहोरको भन्दा कम छैन बढी नै होला भन्ने रिपोर्ट दिए भनेर सुनिन्छ। त्यो किन आउँछन्? अब यो त भाडामा 500-500 दिएर 500-500 दिएर भने कोही पनि पत्याउँदैन यिनीहरूलाई चाहिँ। एक दोस्रो, यो मुद्दामा चाहिँ हामी जानेर भन्थे नि त, अहिले निसङ्कोच जान थाले नि त, निसङ्कोच बोल्न थाले नि त, कैयौँले बोल्न थाले नि त। त्यो के पहिला चाहिँ नभइहाल्छ कि त यही व्यवस्था अन्तर्गत इत्यादि भनिहाले। त्यसैले माधव कुमारको कुरा कसैले त्यसलाई विमति छ भन्न भनेनन्। गगन थापा नवनिर्वाचित नेपाली कङ्ग्रेसको अध्यक्ष भएका, त्यहाँ त उनलाई त निकै अप्ठ्यारो छ नि अहिले। त्यो अप्ठ्यारो स्थितिमा पनि यस्तो विषय उनीहरूले बोल्दै आएको विषयमा त अनपपुलर विषय हो नि त, बोले नि त, किन उनले पनि आफ्नो पार्टीको आङ्कलन गरेर यो शब्द आएको छ। माधव नेपालले होइन होइन भन्दै भन्दैन, मैले सधैँ भन्छु नि यो कुरा, उनले त भने हो भन्ने भयो पुष्टि, अरू मौन रहन्छन्, तैँले भन्नुहुन्छ हामी हुँदै होइन, हामीले भनेकै होइन, कसले भन्यो? माधव नेपाल कि बौलायो कि तपाईँले झुट समाचार छाप्नुभयो, त्यही बोले हुन्छ नि त, भन्दै भन्दैनन्। यी जम्मै कुराले उनी आउने देखियो र उनलाई आँट आउँदैन थियो नि त। आँट किन आयो भने अब माहौल बनिसक्यो भन्ने उनको निष्कर्ष भएले यो आएको। अब सकभर एनी टाइममै हुनुपर्ने हो, चुनाव अगाडि नै। मलाई पनि अब यो चाहिँ यो जम्मै त प्रामाणिक कुरा भए जे जे भयो भनेर अनुमान चाहिँ निर्वाचन त्यसैले ढुक्क आफू त छैन। म त 7 गते अगाडि पनि दुईवटा टेलिभिजनलाई इन्टरभ्यू दिएको थिएँ, 4 गतेलाई 5 गते मलाई चाहिँ हेर्नुहोस् आजको मिति पनि 3 हप्ता बाँकी थियो त्यो बेला निर्वाचनलाई, मलाई अहिले पनि शङ्का छ भने यस्तै कुरा आएपछि शङ्का भएको हो। तर ल चुनाव भयो अरे, चुनाव भयो भने गगन थापा प्रधानमन्त्री भए पनि बालेन शाह भए पनि होइन, बालेन शाह चाहिँ नहुने, अब शाह उनी त मोटो सर राखेर छ, उनी चाहिँ पहिलेदेखि म यहाँ भन्न हिँड्ने, कोही कोही राजाहरू पनि यसरी हिँडेको त फोटो देखिएको थियो। अनि उनले शाह राखेपछि राम्रो हुन्छ भनेर अनि शाह राखेछन्। राखेकोमा मलाई आपत छैन है, फेरि अरूको कुरा यही आफूमा त्यहाँ नियमले के भन्छ कसो हुन्छ भने दिएपछि त दियो नि, उसले त्यही स्पेलिङ लेख्यो नि। मैले नै मेरो अङ्ग्रेजीमा स्पेलिङ एक थोक लेखेको हुन्छ, यहाँको ब्याङ्क इत्यादिले अर्को स्पेलिङ दिएको हुन्छ, पासपोर्टमा समेत अर्को लेख्छन् टाइम टाइममा, पछिल्लोचोटि पासपोर्टको ठिक छ, गर्ने के अब आफैले लेख्दाखेरि पनि होइन।
हजुर हजुर
त्यसकारण उसले त दियो, तर उनले जानी जानी नै सच्याएर छन् भन्ने कुरा आछ। तर म यस कुरामा चाहिँ जान चाहन्न। खालि के त्यो शाह किन लेख्यो भने म के कम भने तपाईँ आफै राजा नि, अहिले त इलेक्टेड राजा भन्दै होला, मक्ख परेर हिँड्या होला, इलेक्टेड राजा कम हुनुहुन्छ तपाईँ। बालेन अहिले बालेन क्रेज भन्न आउँदैन नि, दुई चारवटा पैसा खर्च गरेर क्रेज भनेको थियो नि, के को क्रेज भन्ने, जित्लान् है। मैले फेरि यो जित हारुमा त मेरो कुरै छैन, के अरे यतातिर म जानै चाहन्न। मेरो रिपोर्ट अनुसार योभन्दा अगाडि चाहिँ मैले भन्दिनँ थिएँ, अनुमान मात्र भन्थेँ। मैले सुने अनुसारको चाहिँ ओलीलाई गाह्रो छ अब चाहिँ। यहीँ काठमाडौँमै बसेर भने हो, किन मैले सम्पर्क धेरै गरेँ, धेरै भने त्यहाँका ओपिनियन लिडरहरूलाई पछिल्लो समयमा सुने। अब चाहिँ म पनि अब ओलीलाई गाह्रो हुने भयो, नत्र मेरो एउटा तर्क के हुन्थ्यो भने एमालेका भोटरहरूले उनलाई त दिन्छन्, बालेन भयो भने पनि अब दुई दिनमा के हुन्छ के हुन्छ, अहिले व्यापक हल्ला त चलेको छ नि। यदि उनीहरूले जित्यो भने कङ्ग्रेस र रासोपो मिल्छन् अनि उनीहरूको सरकार हुन्छ 2.5 वर्ष पहिलो बालेन, अब त्यस पछाडिको प्रधानमन्त्री गगन, अनि अब दुइटैजना चाहिँ प्रो अमेरिकन हो। यो त पुरा प्रो अमेरिकनले ल्याए, खुवाई पिलाई ल्याई why diaper change गरी वरी अनि ठुलो भएर शिक्षा जिक्षा दिएर ल्याए देखिन्छ बालेनहरू त है। नभए पनि टाढैबाट धाई सुसारी यहाँ गरेर उतातिर ढल्किएको गगन देखिन्छ, त्यस कारणले होला। अनि यो चाहिँ यिनीहरूले ल्याउँदा टोटल्ली डिजाइनबाट आएको रहेछ। यहाँ आन्दोलन हुनेवाला थियो, त्यो आन्दोलन हुनेमा यो पसाइदिए, यो मिसाए, यो जेनजीको नाममा यिनीहरू आए, जेनजी कोही पनि छैनन्, उम्मेदवारहरू मन्त्री पनि एकजना खेलकुद मन्त्री बनाएको बाहेक केही देखिएन। मै हुँ भन्ने सुदन गुरुङ त कहाँ हो त, कुन चाहिँ दलबाट गयो, यहीँबाट हेरी हुन्छ। जेनजी भन्ने एउटा केही बनाउनु पनि सकेन। भन्दाखेरि यो त बाहिरबाट यो निर्देशित त्यो मुभमेन्ट चाहिँ त्यो आन्दोलनभित्र पसेर यो भएछ। र यस्तो आन्दोलनमा 550 सार्वजनिक र निजी क्षेत्रका घरहरू ध्वस्त हुँदाखेरि र ठुल्ठुला राष्ट्रको त्यो सिम्बोलिक भ्याल्यु भएका सर्वोच्च इत्यादि बिल्डिङहरू नै ध्वस्त हुँदाखेरि एउटालाई पनि मास्कै लाएर भए पनि देखाए हुन्छ नि त, एउटा देखाउन सकेन। सुरक्षाकर्मी के हेरिरहेको छु अनि हेपेर लेख्दैन उहाँ चिनियाले, तिमीहरू के हौ भनेर। अनि जुन लेख लेखे त्यहाँ धम्की दिएर यो चाहिँ के गरे यो भनेर धम्की दिएर हुन्छ सुरक्षाकर्मीले। दिनीमा ड्रागन मिडियामा, मैले ड्रागन मिडियावालासित सम्पर्क गरेको छैन, उनीहरूलाई राम्ररी चिनेवालासित चाहिँ गरेको छु। यो चाहिँ सुनाइदिए फेरि प्रेम सागरहरूलाई पनि सुनाउनु पर्ने के भएछ भनेर सुने हो। अनि त अङ्ग्रेजीमा छैन नि लेख है।
हजुर हजुर।
अनि त्यस कारणले राज संस्था घुमाई फिराई आउनै पर्ने चिज अब आउने सङ्घारमा छ। राजा ज्ञानेन्द्रले त्यो माहौल बुझेर दिएका हुन्। त्यस कारणले अब उनीको पुनर्बहाली त हुने भयो, ढिला नगरौँ भनेर यी ठुला नेतालाई भने यही भयो नि एउटा कोर्स करेक्सन हुन्छ। अनुभव सबैलाई भयो, राजालाई पनि विगतलाई हेरेर कहाँनिर त्रुटि भयो, कहाँनिर समयमै एक स्टेप अगाडि गरेर सुधारका पाइलाहरू लिन सकेनन् कि भन्ने उनीहरूले नि मनन गरून्, दलहरूले पनि गरून्। हिजो यस्तो थियो भनेर कसैलाई कसैलाई उडाउनु नि पर्दैन, साँच्चीकै रिकन्सिलिएसन भयो। तर जेन्युन हुनु पर्यो, जेन्युन त्यो छानबिन पनि जेन्युनली हुनुपर्छ। बरु छानबिन पछि के गर्ने त्यो बेलामा निर्णय गरे हुन्छ, सार्वजनिक गर्नुपर्छ, ट्रान्सपेरेन्सी। र ट्रान्सपेरेन्ट भयो भने करप्सन घट्छ त्यो चाहिँ। अनि किन चेक हुन्छ, ट्रान्सपेरेन्ट कहाँ यो प्रक्रिया यो भन्ने बित्तिकै गइहाल्छ नि। नत्र एउटा सचिव, अधिकांश सचिवहरू 80% पनि भ्रष्टै हुन् नेपालमा, नत्र त्यत्रो लाइफस्टाइल चलाउन सक्छ सचिवले? सचिवको तलबभन्दा त बढी मैले खायो नि सधैँ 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 2 फुल टाइम जब्स। कसरी खाइस् भनेर नसोध सचिव, तिमीलाई पढाइदिन्छु। स्वीकृति लिएर खाएपछि के को डर, स्वीकृति लिएर 40औँ वर्षसम्म त्यसरी गएर बाँचे मान्छे आफू त। अनि 80% भन्दा बढी भ्रष्टै हुन्छ तिनीहरूको। उनीहरूको हेऱ्यो तलबले कति बन्छ, उहाँ तिरो कति तिरेको छ गाउँमा, व्यापार के छ, तिमीले व्यापार गर्न मिल्दैन, श्रीमतीले गरे भए देखाऊ, कुन चाहिँ हैसियत कि रहेछ श्रीमतीले व्यापार गरेर देखाएर भन्दाखेरि त्यो भ्रष्टाचारी समाजै बनिसक्यो, मान्यता पाइसक्यो। भ्रष्टाचारी भए पनि खान्छन्, कसले खाँदैनन् भन्ने पो हो पनि, कसले खाँदैन, पाए जसले नि खानिछन्। यो माहौलमा मेरो करियर सुरु आयो, म खान्थेँ कि थाहा छैन मलाई, त्यही माहौल बन्छ। यस्तै आदि भएकोले यता जाउँ, होइन भने राजा चाहिँ आउँछन्, यिनीहरूको बलबाट होइन र अरू किसिमले आयो भने इन्भेस्टिगेसन थरोली र छिटो छिटो बजेटको 20% खर्च गर्न परे पनि पैसा खर्च गर्दैमा हुन्छ भन्ने छैन, बाहिरको सहयोग लिन्छौँ नि, पैसै खर्च गरेर फेरि सहयोग, बाहिर त यिनीहरूका मान्छे होलान्, अर्कै रिपोर्ट आउला, पैसै खर्च गरेर बाहिरकै मान्छे ल्याएर पुगेन भनेदेखि छानबिन गरेर गरिन्छ कारवाही। समयमै भयो भने चाहिँ छानबिन गर्ने, मैले छानबिन भने त्यही भ्रष्टाचारको मा र अस्ति के के भएर त हेर्नु पर्यो,